नमस्कार, म सुमित्रा, नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाई सामु विक्रम सम्वत 2077 साल माघ 15 गते बिहिबारको राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारीज्यूले। चिना टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरूले हाम्रो प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल माघ 15 गते बिहिबार, सन् 2021 जनवरी 28 तारिक, नेपाल सम्बत 1141 पोहोलाथ पुन्नी, प्रमाधि नामक संवत्सर, सूर्य उत्तरायन, शिशिर ऋतु, पुष शुक्ल पूर्णिमा तिथि, चन्द्रमा कर्कट राशिमा, पुष्य नक्षत्र 4:07 सम्म, त्यसपछि अश्लेषा नक्षत्र सुरु हुनेछ। प्रीति योग 7:38 सम्म रहनेछ, त्यसपछि आयुष्मान योग सुरु हुनेछ। त्यस्तै वृष्टिकरण 1:21 सम्म रहनेछ, त्यसपछि बालव करण सुरु हुनेछ। नेपालमा आज सूर्योदय बिहान 6:53 हुनेछ भने साँझ सूर्यास्त 5:42 हुनेछ। आज जन्म लिने बच्चाको कर्कट राशि हुनेछ। आज महत्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा दही खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज श्री स्वस्थानी व्रत कथा प्रारम्भ तथा नेपाल नर्सिङ दिवस परेको छ। आज कुनै महत्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान 6:52 देखि 8:14 सम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका दैनिक फलहरू। मेष राशि। मेष राशिका लागि आज धन आगमनको संकेत छ। त्यस्तै शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय छ। चुनौतीका बावजुद नसोचेका कामहरू बन्न सक्नेछ। धैर्यले काम लिने समय छ। त्यस्तै जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीसँग सम्बन्ध आत्मीय बन्नेछ। मातृधनबाट लाभ प्राप्त हुने सम्भावना छ। त्यस्तै महत्वाकांक्षी योजनाहरू फलीभूत हुन सक्छन्। वृष राशि। वृष राशिका लागि आज नयाँ काम सुरु गर्ने समय रहेको छ। व्यापारमा मनग्गे धन लाभ हुनेछ। साथीभाइले पनि राम्रो सहयोग जुटाउनेछन्। नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय छ। त्यस्तै परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकेका कामहरू पुनः सुरु हुन सक्छन्। कृषि क्षेत्रमा भने अलि बढी परिश्रम र लगानी गर्नुपर्नेछ। नयाँ कारोबार वा साथीभाइबाट पनि आज बढी फाइदा लिने समय रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि आज आम्दानी बढ्ने र उठ्नुपर्ने रकमहरू हात लागि हुने समय रहेको छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा प्रगति हुनेछ। मिष्टान्न भोजनको अवसरहरू प्राप्त हुने योग रहेको छ। मनमा बसाइ सर्ने, सर्र हुने, स्थान परिवर्तन अथवा व्यवसाय वा पेसामा परिवर्तनको धारणाहरू पलाउन सक्छ। त्यस्तै आज नयाँ काममा हात हाल्ने समय पनि रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि आजको दिन हाँसखेल र मनोरञ्जनपूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुको साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिका खबरहरू सुन्न पाउनुहुनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दोधारको अवस्थाहरू सिर्जना हुन सक्छ। पारिवारिक सहयोग प्राप्त हुनेछ भने आज व्यावसायिक क्षेत्रबाट लाभ मिल्नेछ। सिंह राशि। सिंह राशिका लागि आज ताकेका काममा बाधा हुनेछ। नयाँ ठाउँमा आर्थिक लगानी गर्नु उपलब्धिमूलक हुँदैन। सामान हराउने वा चोरी हुने सम्भावना छ। त्यस्तै नियमित खर्च समेत बढ्ने योग रहेको छ। आर्थिक सङ्कटले मनमा अशान्ति र छटपटी व्याप्त हुनेछ। शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ। सवारी साधन चलाउँदा वा बाटो काट्दा होस राख्नुपर्छ भने टाढोको यात्रा फलदायी हुँदैन। कन्या राशि। कन्या राशिका लागि आज पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। बुढाबडाको आशीर्वादले रोकिएका कामहरू बन्न सक्छ। आत्मबल बढ्नेछ। शत्रुहरू पराजित हुनेछन्। त्यस्तै मातापिता र अभिभावक वर्गको आशीर्वचन प्राप्त हुनेछ। त्यस्तै आज कन्या राशिको लागि समाजसेवाका कामबाट पनि लाभ हुनेछ। तुला राशि। तुला राशिका लागि आज मेहनत आफूले गर्नुपर्ने तर जस अर्कैले पाउने कमजोर दिन छ। नोकरी तथा व्यवसायका क्षेत्रमा देखा पर्ने समस्यामा केन्द्रित हुनाले दिन बितेको पत्तो पाइँदैन। आफूभन्दा वरिष्ठ व्यक्तित्व अथवा हाकिम मातापिताको साथमा चित्त नबुझ्न सक्छ। मातापिता र अभिभावक वर्गको सेवा सुसारमा समय दिनु राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज परिवारजनको साथ नयाँ आशा पलाउनेछ। मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय रहेको छ। अतिथिका रूपमा सम्मान पाइनेछ। रमाइलो यात्रा गर्ने अवसरहरू प्राप्त हुनेछ। विगतको श्रमबाट राम्रै लाभ हुनेछ। त्यस्तै सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ भने एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। धनु राशि। धनु राशिका लागि आज सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्नेछ। त्यस्तै सवारी साधन हाँक्दा अपनाएका सचेतताका कारण चोटपटकबाट जोगिनु हुनेछ। गर्नै पर्ने व्यवहारिक काममा लामो यात्राको सम्भावना छ। कडा मेहनत र लगनशीलतापछि गरिएको कामबाट लाभ हुने सम्भावना रहेको छ। दीर्घकालिक योजना कार्यान्वयन गर्न वा दीर्घकालीन प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्नु आजको दिन राम्रो हुनेछ। मकर राशि। मकर राशिका लागि आज दाम्पत्य जीवन सुख तथा समृद्ध बन्ने देखिन्छ। त्यस्तै आम्दानीहरू प्रशस्तै बढ्नेछन्। नयाँ सवारी साधनको योग पनि रहेको छ भने कतै रमाइलो यात्रामा निस्कन सक्नुहुन्छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुनेछ। विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुराहरू राख्न सकिने समय रहेको छ। त्यस्तै आज धार्मिक, सामाजिक वा माङ्गलिक कर्ममा सहभागी भइनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि आज तर्क, विवाद र प्रतिस्पर्धामा पकड भएको राम्रो दिन छ। अधिकार प्राप्तिका लागि गरेको प्रतिस्पर्धामा विजयी भइनेछ। कार्यक्षेत्रमा अरूले भनेका कुरामा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु राम्रो हुनेछ। रमाइलो यात्राको सम्भावना छ। त्यसबाट दीर्घकालिक फाइदाहरू पुग्नेछ। आर्थिक र व्यावसायिक समस्याहरू समाधान हुनेछन् भने आज स्वास्थ्य सबल रहनेछ। मीन राशि। मीन राशिका लागि आज छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। दाजुभाइको प्रगतिको समाचारहरू सुन्न पाइनेछ। बौद्धिक क्रियाकलापमा दिलचस्पी जाग्नेछ। लेखन, प्रकाशन र ज्ञानका क्षेत्रमा सक्रियता बढ्नेछ। प्राविधिक र सृजनात्मक सफलता मिल्नेछ। साथीहरूसित बौद्धिक र तार्किक विषयमा छलफल हुनेछ भने व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। हजुर, यो रह्यो मेषदेखि मीनसम्मका दैनिक राशिफलहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई हेरेर लाइक, कमेन्ट तथा सेयर गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। धन्यवाद। नमस्कार।